कसैले गरेनन्।
आयो होला।
सुमनले दिए आउँछ अब।
ए ओके, ल नि त दिँदा भइहाल्यो नि त।
हो, ठिक।
के लाग्छ?
फेरि भन्नुहोस् त, ध्यान उता गइरहेको होइन।
ओके,
तर म सुरुमा यो इन्डस्ट्रीमा लाग्न लाग्दाखेरि चाहिँ एकदम राम्रो लाग्थ्यो मलाई उहाँको डान्स, किनभने त्यति
हो,
पहिला चाहिँ अहिले चाहिँ
अहिले झन् राम्रो छ नि।
होइन अहिले त उहाँले भन्दा मैले राम्रो गर्ने भएर कि के हो, उहाँको खासै लाग्न।
देखि जस चिनजान हो होइन, त्यही भएर पनि हामी यो यहीँ आइसकेर इन्डस्ट्रीमै भेट भएको होइन, त्यही भएर पनि उसलाई पहिलेदेखि चिनेको भएर अनि एकदम काम गर्न पनि सजिलो, पहिलेदेखि चिनजान सरल होइन।
देख्नु भएको छ नि त तपाईँले पनि कतिपय चिजहरू, आफैले पनि बुवा आमाको लागि कति गरेको छु भन्ने कुरा आफैलाई रियलाइज हुन्छ।
हजुर।
केही एन्सर छैन?
सोच्नै पर्ने भयो कि,
त्यही हो, राम्रै संस्कार दिनुपर्छ है।
राम्रै संस्कार दिनुपर्छ।
सोच्नै पर्ने भयो कि
अब घर जाउँ, अब जिन्दगी यस्तै हो होइन, छोराछोरी पाएर नि के रहेछ, सबै बाहिर विदेशमा बुढेसकालको सहारा, बुढालाई बुढी हो बुढीलाई बुढा हो भन्ने सन्देश छ। केही छैन जिन्दगी, आज मऱ्यो भोलि दुई दिन त हो, के छ र यस्तै हो भन्ने छन्। हामी चाहिँ फ्ल्यासब्याकमा गएर सबै चाहिँ त्यो उमेरको नाचेको गाएको सबै सम्झिने खालको टाइपको छ।
पहिला
हामीले बच्चा पाएर चाहिँ उसको लागि चाहिँ हामीले करोडौँ पैसा चाहिँ थुपारेर राख्दैन उसलाई संस्कार दिन सकेन भने होइन, उसले त त्यो जब 10 करोड, उदाहरणको लागि 50 करोड पैसा हामीले बच्चाको लागि सेभ गरेर राख्यौँ
काम छैन।
ओहो, धेरै भयो।
उदाहरणको लागि।
सुनकै
सुन जस्तै जस्तै छ के अरे हेर्दाखेरि
ए गिफ्ट आयो।
होइन होइन, यो मेरो आफ्नै यो गीतमा हरेक शब्दहरूदेखि लिएर सबै चाहिँ सबैको जीवनमा कहीँ न कहीँ चाहिँ हुन्छ नि त, टच हुने खालको नै छ होइन। यथार्थ जीवनमै चित्रण गरेको छु मैले, अब भिडियो पनि त्यो अनुसारले हामीले गरेका छौँ। अरूको त मलाई पिरै छैन बरु, आफ्नै मान्छे हुन्छन् खुट्टा तान्नेहरू। अरूको त मलाई पिरै छैन बरु, आफ्नै मान्छे हुन्छन् खुट्टा तान्नेहरू। रिस र डाकिन आज मरे भोलि दुई दिन।
झ्याप्पै तीज भनेको के हुन्छ त, के लाग्छ त तिमीलाई भन्यो भने चाहिँ मलाई तीज भन्ने बित्तिकै अलिकति धेरै काम पाउने जस्तो लाग्छ अहिलेको लागि चाहिँ, अहिलेको लागि भन्दाखेरि चाहिँ।
त्यही त भिडियो दुइटा आइरहेछ कपाल पालेको, यो गीतमा नि अब कपाल पालेकै छ होइन। बिस्तारै दुई चारवटा अझै भिडियो गरेपछि फेरि चेन्ज गर्छु।
ओके,
बसे है पाले दाइ गेट नलाई नलाई, म भरे आउने छु मायालु भेट्नलाई।
सुमन परियार अफिसियल युट्युब च्यानल मार्फत चाहिँ नयाँ गीत बजारमा आउने तयारीमा रहेको छ। आज मरे भोलि दुई दिन भन्ने गीत चाहिँ सुनिता बुढा छेत्री र सुमन परियार दाईले गाउनुभएको छ भने सञ्जिताजी र तपाईँहरू दुईजना चाहिँ गीतमा फिचर हुनुभएको छ। तपाईँहरू दुवैजनालाई गीतको एकदमै धेरै धेरै सफलताको साथसाथै स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद।
धेरै धेरै धन्यवाद र हामीलाई हेरेर बस्नुहुने सबै सबै दर्शकहरूलाई पनि नमस्ते।
ओके, आज मरे भोलि दुई दिन एकदमै यथार्थमा रहेर तपाईँहरूले तीज गीत निकाल्नु भएको छ। तीज गीत भन्दा पनि सदाबहार गीत जस्तो सुनिन्छ, हामीले त सुनिसकेका छौँ, दर्शकहरू अझै प्रतीक्षारत हुनुहुन्छ। के कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ, कस्तो खालको प्रतिक्रिया आउला, कतिको आशा छ यो गीतबाट?
जस अहिलेसम्म जतिले यो गीत सुन्नु भएको छ, रेकर्डदेखि लिएर एरेन्जदेखि लिएर जतिले सुन्नु भएको छ, एकदमै राम्रो प्रतिक्रिया छ। एकदमै सबैको यथार्थ जीवनमा घट्ने घटनाहरूलाई उतार्नु भएको रहेछ भन्नुभएको छ होइन। अब बाँकी प्रतिक्रिया चाहिँ अब पक्कै दर्शकहरूले सुनिसकेपछि राम्रै प्रतिक्रिया आउँछ भन्ने आशा विश्वास गरेको छु। तर यो गीतमा हरेक शब्दहरूदेखि लिएर सबै चाहिँ सबैको जीवनमा कहीँ न कहीँ चाहिँ हुन्छ नि त, टच हुने खालको नै छ होइन। यथार्थ जीवनमै चित्रण गरेको छु मैले, अब भिडियो पनि त्यो अनुसारले हामीले गरेका छौँ। आखिर चाहिँ बाँचुन्जेल हामी तेरो मेरो जे जे भने पनि मरेपछि जिन्दगी केही पनि छैन, आज मरे भोलि दुई दिन भन्ने एउटा पुरानो भनाइ पनि छ।
केही पनि छैन।
त्यो पुरानो भनाइलाई नै मैले यसमा उतारेको छु। शब्दहरू पनि प्रायः जस्तो उखान टुक्का जति पनि पहिला चल्थे नि त्यही टाइपकै छ कि, सुनेपछि आउने दर्शकहरूले पक्कै राम्रो प्रतिक्रिया दिनुहुन्छ भन्ने विश्वास गरेको छु होइन त सञ्चिताजी?
ओके, अहिले सञ्चिताजीलाई त लगभग तिजमा त भ्याइ नभ्याइ नै छ, छोरी चेलीहरू जति पनि हाम्रो मोडलहरू हुनुहुन्छ सबैलाई भ्याइ नभ्याइ छ, त्यो मध्ये तपाईँ पनि एकदमै धेरै व्यस्त,
एकदम। हजुर, अलि व्यस्त नै छु।
अलि व्यस्त नै होइन? आज समय मिलाउन नि एकदमै गाह्रो भयो।
अलिक गाह्रै भन्नाले पनि अब आफूले गरेको काम भएको भएर चाहिँ यसो एकछिन राम्रो कुराकानी गरौँ। अब भिडियो पनि हाम्रो रिलिज भइसकेको छ, अब कस्तो हुन्छ के हुन्छ अब यहाँ त दर्शकबिनहरूले हेरेपछि मात्रै अब प्रतिक्रिया दिएपछि मात्रै हामीले त महसुस गर्ने हो।
हाम्रो तर्फबाट हामीले मेहनत गरेका छौँ।
त्यही भएर हामीले फुल मेहनत गरेका छौँ यसमा चाहिँ।
ओके, हामी सुरुमै सुनिदिउँ न त, किनभने अहिले यति धेरै तीज गीतहरू दिनकै 4वटा 5वटा भन्दा बढी रिलिज भइरहेका छन्। त्यो भिडमा सुमन दाईले पनि हाम्रो चेलीहरूको लागि अथवा सदाबहार चल्ने किसिमले गीत निकाल्नु भएको छ। स्वरको हिसाबले एकदमै मिठो स्वर सुमन दाईको, त्यो भएको भएर अहिले त अझ लुक्स पनि अर्कै भएको छ। अलिकति सुनिदिउँ हामी।
ल ठिकै छ, आज अलिकति चिसोले बिरामी छु, तैपनि आफ्नो गीत एक टुक्का सबैको लागि। अरूको त मलाई पिरै छैन बरु, आफ्नै मान्छे हुन्छन् खुट्टा तान्नेहरू। अरूको त मलाई पिरै छैन बरु, आफ्नै मान्छे हुन्छन् खुट्टा तान्नेहरू। रिस र डाकिन आज मरे भोलि दुई दिन, ए रिस र डाकिन आज मरे भोलि दुई दिन, किन रिस र डाकिन, रिस र डाकिन आज मरे भोलि दुई दिन।
कस्तो राम्रो। तपाईँकै अफिसियल युट्युब च्यानल मार्फत चाहिँ आउँदैछ यो गीत होइन, तीज गीत विशेष गरेर च्यालेन्जिङ एकदमै धेरै रहेको छ। कतिको डर हुँदो रहेछ दाइ यत्रा धेरै भिडमा अब कम्पिटिसनै गर्नको लागि तपाईँको गीत निस्केको छ, कतिको च्यालेन्जिङ हुँदो रहेछ?
होइन, एक त एउटा डर पनि हुन्छ होइन, यत्रो गीत गरिसकेपछि त्यसमा अडियो भिडियोदेखि लिएर हरेक कुरामा एउटा लगानी पनि हुन्छ होइन, च्यालेन्जिङ त छ नै, तर पनि आशा गरेको छु अब पक्कै पनि मैले गाएको धेरै गीतहरूलाई माया गरिदिनु भएको छ। जस्तो हाम्रो सञ्चिताले नाचेको गीतहरूलाई, भिडियोहरूलाई पनि, गीतहरूलाई पनि धेरै माया गरिदिनु भएको छ। एउटा हाम्रो सहकार्य राम्रो बनेको छ। गीत पनि मैले भने सबैको जिन्दगीमा जोडिने खालकै सेरोफेरोमा काहीँ न काहीँ टच हुने खालकै छ। त्यो हिसाबले पनि अलिकति आशावादी चाहिँ छौँ हामी, माया गरिदिनुहुन्छ भन्ने कुरा र माया गरिदिनु होला भनेर विनम्र अनुरोध पनि गर्न चाहन्छु।
कतिको गाह्रो हुँदो रहेछ दाइ यो महिलाहरूको विशेष पर्वको लागि निकालिएको गीत होइन? अब महिलाहरूलाई सपोर्ट गर्न पुरुषहरू पक्कै पनि चाहिन्छ। यो भिडमा गीत निकाल्नको लागि लगानीका कुराहरू आउँछन्, कतिपय हिसाबमा चाहिँ लगानी गर्दाखेरि लगानी नउठ्ने खालका कुराहरू पनि आउँछन् होइन? एउटा इन्भेस्ट गरिसकेपछि त्यसबाट रिटर्न आओस् भन्ने सबैलाई चाहना पनि हुन्छ। कतिको डर हुँदो रहेछ, कमसेकम लगानी चाहिँ उठ्नुपर्छ भन्ने हुँदो रहेछ कि आत्मसन्तुष्टि नै हो सबभन्दा ठुलो कुरा भन्ने हुन्छ?
होइन, त्यो अब लगानी गरिसकेपछि सबैलाई त्यो लगानी चाहिँ रिटर्न भइदियो हुन्थ्यो भन्दा सबैलाई पनि हुन्छ होइन। त्यो सँगसँगै आफूले गरेको काममा आत्मसन्तुष्टि हुने त त्यो आफ्नो कुरा रह्यो होइन, आत्मसन्तुष्टि हुन पनि पर्छ। सबै कुराहरू कमाउनकै लागि मात्रै पनि गरेको हुँदैन होइन, सकेसम्म आफूले गरेको इन्भेस्ट चाहिँ त्यो रिटर्न भइदियो हुन्थ्यो भन्ने त लाग्छ होइन। के छ यसले रिटर्न गर्छ कि गर्दैन?
के लाग्छ, कतिको आशा छ सञ्चिताजीलाई चाहिँ, जस्तो धेरै गीतहरू तपाईँको पनि पछिल्लो समय बजारमा आइरहेका छन् होइन, कतिको आशावादी हुनुहुन्छ? तीज भन्ने बित्तिकै कस्तो खालको माहौल बन्दो रहेछ, राहुल के लाग्छ?
फेरि भन्नुहोस् त, ध्यान उता गइरहेको थियो।
ओके, जस्तो तीज भन्ने बित्तिकै के कुरा चाहिँ अलिकति माइन्डमा आउँदो रहेछ अथवा कतिको लाग्दो रहेछ तीज?
अहिलेको लागि ठ्याक्कै भन्ने हो भने अहिलेको जेनेरेसन हेरेर चाहिँ तीज भनेको चाहिँ झ्याप्पै तीज भनेको के हुन्छ त, के लाग्छ त तिमीलाई भन्यो भने चाहिँ मलाई तीज भन्ने बित्तिकै अलिकति धेरै काम पाउने जस्तो लाग्छ अहिलेको लागि चाहिँ, अहिलेको लागि भन्दाखेरि चाहिँ त्यही नै हो।
क्यामेरा हेरेर बस न यहाँ। ओके,
त्यहाँमाथि अब अहिलेको तीज गीत नै त भन्न अलिकति सजिलो त छैन, तैपनि तीज बेलामै निकालेको भएर चाहिँ अलिकति
तीजलाई नै टार्गेट आशा छ यो गीतबाट होइन? सुमन दाईको थोरै चर्चा गरौँ। अब तीज आउँदैछ, कपाल पनि पाल्नु भएको छ, खास यो कपाल पाल्नुको रिजन के हो दाई?
कपाल पाल्नु चाहिँ काटन नभ्याएर हो पहिलो चाहिँ होइन। त्यो पनि एउटा हामी फेरि यो हुन्छ नि अलिकति ग्ल्यामर क्षेत्रमा भइसकेपछि कहिले यसो लुक्स पनि चेन्ज गरौँ भन्ने हुँदो रहेछ सधैँ एउटै भन्दा, त्यो हिसाबले अब बिस्तारै काट्छु होला छिटै।
तर कपाल पालेको पनि राम्रो देखिन्छ।
त्यही त भिडियो दुइटा आइरहेछ कपाल पालेको, यो गीतमा नि अब कपाल पालेकै छ होइन। बिस्तारै अलि दुई चारवटा अझै भिडियो गरेपछि फेरि चेन्ज गर्छु।
ओके, एज अ मोडल तपाईँ एकदमै राम्रो डान्स गर्नुहुन्छ, तपाईँ पनि।
त नभन्नु त होइन होइन।
त्यस्तो राम्रो त होइन, राम्रो त होइन।
होइन, राम्रै डान्स गर्नुहुन्छ
सञ्चिताको जस्तो त छैन मेरो, होइन डान्स है, फेरि हरेक कुरालाई नेगेटिभ हुन्छ।
तर राम्रो छ।
होइन, तर म सुरुमा यो इन्डस्ट्रीमा लाग्न लाग्दाखेरि चाहिँ एकदम राम्रो लाग्थ्यो मलाई उहाँको डान्स, किनभने त्यति
हो,
पहिला चाहिँ, अहिले चाहिँ
अहिले झन् राम्रो छ नि।
होइन अहिले त उहाँले भन्दा मैले राम्रो गर्ने भएर कि के हो उहाँको खासै लाग्न, तर पहिला यो इन्डस्ट्रीमा लाग्ने बेला चाहिँ मन पर्थ्यो उहाँको डान्स।
सही हो। ओके, तपाईँहरू एउटा गीतमा सायद
फेरि म प्रोफेसनल मेरो यो पनि पुरै यही मात्रै भएन त,
होइन होइन,
डान्सै हो।
म सिङ्गर हो, प्रायः म आफ्नै गीतहरू गरिरहेको हुन्छु, कहिलेकाहीँ यसो चित्तबुद्ध गीतहरू आयो भने अरू पनि गरिरहेको हुन्छु।
त्यही भएर नै होला।
विशेष प्रयास जारी छ अझै।
ओके, तपाईँहरूको यो पहिलो सहकार्य त होइन कि हो?
होइन होइन
होइन नि, होइन?
यो चौथो
होइन, हाम्रो
चौथो।
कि पाँचौँ हो।
त्यस्तो चौथो त्यस्तै हो, चौथो पाँचौँ कति होला।
ओके, कतिको रमाइलो लाग्यो सुमन दाई र तपाईँ कस्तो लाग्यो तपाईँलाई?
यस्तो हो के अरे, कतिलाई थाहा नहुन सक्छ, ऊ चाहिँ यो इन्डस्ट्रीमा लाग्नुभन्दा अगाडिदेखि चाहिँ चिन्जान हो होइन, त्यही भएर पनि हामी यो यहीँ आइसकेर इन्डस्ट्रीमै भेट भएको होइन, त्यही भएर पनि उसलाई पहिलेदेखि चिनेको भएर अनि एकदम काम गर्न पनि सजिलो, पहिलेदेखि चिनजान सरल होइन।
थोरै अलिकति चर्चा गरौँ न एकअर्काको।
खै नानी यसो गर उसो गर भने म भन्न पाइयो आफूले पनि होइन, आफ्नो कामहरूमा उसले पनि एकदमै आफ्नो नै नजिकको सम्झेर कम्फर्टेबल भएर चाहिँ नाचिरहेको हुन्छ। त्यो हिसाबले मलाई चाहिँ एकदमै सहज भयो। अब उसलाई केही गाह्रो पिरो भएको भए उसलाई सोध्नु होला होइन।
ल, केही गाह्रो पिरो केही भयो?
छैन छैन, केही छैन।
भएको भए अस्ति नाच्दाखेरि यस्तो लागेको थियो, यहाँ फत्र फत्र भएको थियो, त्यो कुराले चाहिँ पीडा भयो होला अलिकति।
केही हो बा हो त्यति बेला?
आज मेरो अलिक इनर्जी बढिरहेको छ डान्समा, आज पछिल्लो समय
उहाँको फेरि अहिले इनर्जी अलिक बढी हो कि के हो कि नि, एकचोटि लागे चाहिँ थियौँ सँगै, दुवैजनाको सँगै
किन?
अलिकति क्लोज सर्ट थियो, त्यो चाहिँ टक्क यसो हान्ने टाइप थियो होइन, यसो हान्दाखेरि यसले चाहिँ यहाँ लागेछ कि बेसरी,
लिनुपर्ने थियो स्टेप।
बिचरा।
अनि फेसै कस्तो बनायो अनि कस्तो माया पनि लाग्यो होइन। त्यो भने आफूलाई फेरि अलिक कोमल मनको मान्छे होइन, कसैलाई पीडा भएको देख्न नसक्ने, त्यही माथि आफ्नै कारणले पीडा भएको कसरी हेर्नु होइन, आफ्नै मान्छे।
हो, देख्नु त्यही माथि आफ्नै मान्छेलाई
अनि
कति गाह्रो। गीतको एकदमै राम्रो चर्चा छ, गीतले एउटा एक किसिमको सन्देश पनि दिन खोजेको छ। अन्तिमको जुन सिन थियो त्यो सिनबारे अलिकति कुराकानी गरौँ न हामी गीतको।
यस्तो छ, सुरुमा चाहिँ हामी चाहिँ बुढाबुढीको गेटअपमा छौँ।
हो हो हो
अनि कस्तो हुन्छ भने अहिले पछिल्लो समय हाम्रो समाजमा चाहिँ छोराछोरी पढ्यो बढ्यो हुर्क्यो, देशमा बस्ने वातावरण नभएर पनि होला सबै विदेशै भन्ने छ होइन। छोराछोरी जुन ठाउँ भए पनि घरमा चाहिँ अहिले बुढाबुढी मात्रै हुने होइन। त्यही भएर अनि हामी चाहिँ मन्दिर दर्शन गर्न गएका हुन्छौँ। अनि त्यहाँ चाहिँ अब घर जाउँ, अब जिन्दगी यस्तै हो होइन, छोराछोरी पाएर नि के रहेछ, सबै बाहिर विदेशमा बुढेसकालको सहारा, बुढालाई बुढी हो बुढीलाई बुढा हो भन्ने सन्देश छ।
हजुर।
केही छैन जिन्दगी, आज मऱ्यो भोलि दुई दिन त हो, के छ र यस्तै हो भन्ने छन्। हामी चाहिँ फ्ल्यासब्याकमा गएर सबै चाहिँ त्यो उमेरको नाचेको गाएको सबै सम्झिने खालको टाइपको छ, ती नै हो।
पहिलाका
अब बाँकी नबुझेको कुराहरू भिडियोमा हेरेर बुझ्नु होला।
ओके, छोराछोरी चाहिँ कतिवटा जन्माउने रहर छ तपाईँलाई? किनकि गीतको प्रसङ्गमा थोरै जाउँ न, किनभने तपाईँहरू गीतमा पनि त्यसरी नै ढल्किनु भएको छ।
ए हो, ल ल,
के छ सञ्चिताको?
के छ त्यस्तो भन्नुहोस्, जनता जान्न चाहन्छन्।
जनता जान्न चाहन्छ।
यस्तो के फेरि त्यो भिडियोमा बच्चा पाउने सिनै छैन कि।
होइन, तर बच्चाहरू लास्टमा काम नलाग्दो रहेछ।
ए ए अँ
जे होस् अन्तिममा चाहिने श्रीमानलाई श्रीमती, श्रीमतीलाई श्रीमान नै हेर्दैनन् बाआमालाई।
होइन, कामै नलाग्ने भन्दा पनि अब आफ्नो बाबाआमालाई चाहिँ होला पैसा पठाइदिएको होला होइन, अभाव न खान लाउन दुःख नहोला, तर पनि आफ्नो छोराछोरी साथैमा भएर गरे जस्तो त हुँदैन नि त। त्यो मात्रै भन्नु खोजेको। पछिल्लो समयमा कति घटनाहरू पनि आइरहेछन् कि छोराछोरीले आफ्नो बाबाआमालाई चाहिँ पछि बुढेसकालमा वृद्धाश्रमसम्म पुऱ्याएको घटनाहरू पनि छन् त। यो यथार्थ हो नि त, सबैको त्यस्तो नहोला, कतिपयको अब कतिपयको बाबाआमाले पनि त छोराछोरीलाई छुट्याएर एउटालाई अंश दिए होला, अर्कोलाई नदिए होला, कति बाबाआमाले पनि भेदभाव गरे होला।
धेरै छ।
यो हाम्रो समाजमा घटिरहेका कुराहरू हो नि त यो। त्यही भएर अब पैसाले पुर्याए पनि खाना लाउन दुःख नभए पनि बुढेसकालमा चाहिने एउटा सहाराहरू चाहिँ अहिले नेपालको बाध्यता पनि हो क्या, नेपाली अहिले हाम्रो समाजको सबै परदेशमा छ।
कस्तो खालको संस्कार दिनुपर्दो रहेछ छोराछोरीलाई? तपाईँहरूको गीतबाट त त्यो हामी जति बेला तपाईँहरू उमेरमा रमाइलो गर्नुहुन्थ्यो त्यसभन्दा पछि त आखिर श्रीमान श्रीमती नै एकअर्काको सारथी रहेछन् भन्ने एउटा सन्देश, एउटा सकारात्मक सन्देश छ, यथार्थ पनि छ गीतमा, होइन?
त्यही हो,
त्यो भएको भएर छोराछोरीलाई चाहिँ वास्तवमै कस्तो खालको संस्कार दिनुपर्दो रहेछ?
एकदमै। मलाई चाहिँ के लाग्छ भने, ल उदाहरणको लागि हामी एउटा श्रीमान श्रीमती भयौँ होइन, हामीले बच्चा पाएर चाहिँ उसको लागि चाहिँ हामीले करोडौँ पैसा चाहिँ थुपारेर राखिदिएर उसलाई संस्कार दिन सकेन भने होइन, उसले त त्यो जब 10 करोड, ल उदाहरणको लागि 50 करोड पैसा हामीले बच्चाको लागि सेभ गरेर राख्यौँ उदाहरणको लागि, अझै बढाउँ कि यति पुग्छ, पुग्छ होइन, पुग्छ होइन।
काम छैन। ओहो, धेरै भयो त्यो त। होइन होइन, यति पुग्छ, 50 करोड पुग्छ।
उदाहरणको लागि 50 करोड पैसा चाहिँ बच्चाहरूको लागि सेभ गरेर राख्दा हामीले संस्कार दिन सकेन भने त्यो बच्चाले त 50 करोड त एक दिनमै गएर क्यासिनोमा गएर उडाइदिन पनि त सक्छ नि त।
उडाइदिन्छ।
तर संस्कार चाहिँ दिनुपर्छ। संस्कार सबैभन्दा ठुलो कुरा हो जस्तो लाग्छ। सम्पत्ति संस्कार, सम्पत्ति भनेकै संस्कार हो। संस्कार भयो भने हामीले राखिदिएको भन्दा चाहिँ 2 गुणा चौगुणा पैसा आफै कमाउन सक्छ नि त। त्यही भएर संस्कार बिनाको मान्छे काम लाग्दैन, संस्कार दिनुपर्छ जस्तो चाहिँ लाग्छ। शिक्षा दीक्षा संस्कार यही त हो है।
ओके, रहर छोरी मान्छेलाई अलिक बढी नै रहर हुन्छ। हुन त तपाईँको उमेर भएको छैन, अझै विवाह गर्नै बाँकी छ, छोराछोरी जन्माउनै बाँकी छ, तर पनि एउटा इच्छा हुन्छ नि, यो गीतले पनि सकारात्मक सन्देश दिन खोज्दै गर्दाखेरि छोराछोरी चाहिँ जीवनमा कतिवटा जति चाहिँदो रहेछ, रहर के छ तपाईँको?
जन्माउन सके जति जन्माए त्यति राम्रो।
कस्तो खालको जति जन्माए राम्रो।
त्यति राम्रो।
बहुत प्रभावित भयो म हजुरको एन्सरबाट।
ल है दाइ, अब सोच्नु पर्ने बेला आयो तपाईँको पनि।
कस्तो खालको एन्सर हो।
के छ सोच?
जन्माउनु त अब यहाँ 30-40 जना जन्माउने क्षमता होला, जन्माइरहनु त भएन नि त।
त्यही त, त्यही पनि रहर अथवा कस्तो खालको संस्कार दिनुपर्दो रहेछ छोराछोरीलाई देख्नु भएको छ नि त तपाईँले पनि कतिपय चिजहरू, आफैले पनि बुवा आमाको लागि कति गरेको छु भन्ने कुरा आफैलाई रियलाइज हुन्छ।
हजुर।
केही एन्सर छैन?
सोच्नै पर्ने भयो कि,
त्यही हो, राम्रै संस्कार दिनुपर्छ है।
राम्रै संस्कार दिनुपर्छ।
सोच्नै पर्ने भयो कि।
ल मलाई चाहिँ एउटा के लाग्छ भने हामीले पनि हाम्रो बाबाआमालाई के गऱ्यौँ कति गऱ्यौँ भन्ने कुरा हो होइन। मलाई चाहिँ यस्तो लाग्छ हाम्रो समाजमा अहिले बाबुआमा भनेको कस्तो भने जिउँदो छँदै उहाँहरूलाई खान मन लागेको एक गाँस तातो होइन, के खान मन लाग्छ, एक सर के लाउन मन लाग्छ र उहाँहरूलाई कहाँ जानु मन लाग्छ त्यो ठाउँ पुर्याइदिनु सबैभन्दा ठुलो धर्म हो होइन। अरू कुरा यहाँ मरेपछि यहाँ 13 दिन नुन बार्नु मात्रै चाहिँ ठुलो कुरा होइन। बाँचुन्जेल त्यो के अरे छिछि र थुथु गर्ने, लात्तीले हान्ने, मरेपछि है कपाल खुइरेर 13 दिन नुन बार्नु चाहिँ ठुलो कुरा होइन। बाँचुन्जेल आफ्नो बाबाआमालाई राम्रो एउटा चाहिँ व्यवहार गर्न सक्यो, माया दिन सक्यो भने सबैभन्दा ठुलो चिज नै त्यही हो जस्तो लाग्छ मलाई चाहिँ।
ओके, अघिदेखि साथीहरूले पछाडिबाट सुमन दाईको त्यो औँठीको चर्चा गर्दै हुनुहुन्थ्यो, एकदमै एकदमै राम्रो रहेछ त्यो औँठी। खास आफैले बनाउनु भयो कि कसैले गिफ्ट दिनुभयो?
होइन, सुन पसलमा सुनारले बनाउनु भयो यो, म आफैले।
ए हजुर, कति तोला जति सुनकै हो त्यो है त्यो?
सुनकै सुनकै
सुन जस्तै जस्तै छ के अरे हेर्दाखेरि।
ए गिफ्ट आयो।
होइन होइन, यो मेरो आफ्नै पसिना हो।
ए पसिना जति जे होस् सुनमा लगानी गर्नुभयो। अहिलेसम्म गिफ्ट आएको छ कि छैन सुनै?
सुनै त आएको छैन मलाई। अब अनेक त नर्मल प्रोग्रामहरूतिर विदेशतिर जाँदाखेरि हामीले नचाहेर पनि ल्याइदिनुहुन्छ, उहाँहरूको यो त माया हो।
हजुर,
नर्मल चिजहरू चाहिँ मैले पनि लिएको छु, त्यस्तो सुनै त अहिलेसम्म मैले लिएको छैन, आएको पनि छैन।
ओके, तपाईँलाई छ अहिलेसम्म सुनै गिफ्ट आएको छैन है?
नै।
कसैले गरेनन्?
आयो होला।
सुमनले दिए आउँछ अब।
ए ओके, ल नि त दिँदा भइहाल्यो नि त।
हो, ठिक छ, तिमीले भन्छ भने होइन।
ओके, जस्तो यो अब अन्तिम अन्तिममा पनि छौँ, अन्तिममा दाईको अर्को पनि एउटा गीत सुन्छौँ, त्योभन्दा अगाडि एउटै मात्रै प्रश्न गर्छु दुवैजनालाई। तिज आउँदैछ, धेरैजना कलाकारहरू चाहिँ विदेश जाँदै हुनुहुन्छ प्रोग्रामको लागि, के छ तपाईँहरू दुवैजनाको केही छ तयारी विदेश?
म चाहिँ अब यही 10 तारिक युके जाँदैछु। तिज दसैँ तिहार चाहिँ मेरो चाहिँ उतै हुन्छ।
ओहो,
अब हाम्रो तिहारै उतै युकेतिरै हुन्छ।
ए तिज दसैँ तिहारै
अब सञ्चिताजीको पनि कता कता इन्डिया कता जाँदै हुनुहुन्छ अरे भन्ने मैले सुनिरहेको थिएँ, के के हो होइन उहाँले
मेरो चाहिँ तिजको लागि मात्रै हो।
इन्डिया होइन?
भन्नुभयो।
हजुर।
म चाहिँ जस चाडबाडमा बाहिर जाँदैछु, एक हिसाबले अलिकति नरमाइलो पनि लागिरहेछ। फेरि युकेमा रहेर पनि अब लोकगीत सङ्गीतलाई माया गर्नुहुने, मलाई प्रत्यक्ष रूपमा माया गर्नुहुने, देख्न चाहनुहुने दर्शकहरूसँग सँगै समय बिताउन पाउने हिसाबले चाहिँ खुसी पनि छु।
ओके, शुभयात्रा तपाईँहरू दुवैजनालाई।
Thank you, धेरै धेरै धन्यवाद।
एयरपोर्टमा सायद हाम्रो भेट हुन्छ होला, हुनुपर्छ।
हुन्छ होला, हुनुपर्छ।
फेरि दसैँ तिहारपछि गिफ्ट फेरि नआइएला, त्यति नै गरिएन भने।
एकदम।
अन्तिममा दाईको कुनै एउटा गीत सुन्छौँ, त्यसपछि फेरि बिदा हुन्छौँ हामी।
बसे है पाले दाइ गेट नलाई नलाई, म भरे आउने छु मायालु भेट्नलाई। ए बसे है पाले दाइ गेट नलाई नलाई, म भरे आउने छु सञ्चिता भेट्नलाई। के कसो, thank you.
Okay, केही छ अन्तिममा भन्नुपर्ने?
हुन्छ, भेट्नुपर्छ,
भेट्नुपर्छ, गीत आउँदैछ, टिकटक बनाउनुपर्छ है।
भेट्नुपर्छ।
टिकटक बनाउनुपर्छ।
आउन बाँकी होइन, आइसक्यो कि आइसक्यो,
आइसक्यो नि, आइसक्यो। टिकटक त आउनु बाँकी छ नि त हाम्रो, भन्न खोजेको।
टिकटक चाहिँ आउन बाँकी छ।
ओके, गीतको एकदमै धेरै धेरै सफलताको शुभकामना। र अन्तिममा फेरि पनि हाम्रो सम्पूर्ण मिडियाको तर्फबाट के भन्न चाहे भने सुमन परियार अफिसियल युट्युब च्यानल मार्फत एकदमै मिठो, एकदमै समाजमा घटेका घटना र एकदमै सान्दर्भिक घटनालाई लिएर तीज गीत अथवा एकदमै सदाबहार गीत आज मरे भोलि दुई दिन गीत चाहिँ तपाईँको रिलिज हुँदैछ, जता पनि बज्न।
सान्दर्भिक तिजै सदाबहार, यो तिज दसैँ तिहार जताततै पनि हुने टाइपको छ।
ओके, त्यो भएको भएर सबैले हेरेर प्रतिक्रिया दिनुहोला, सबैले टिकटक बनाइदिनु होला, सबैले माया गरिदिनु होला, गीतलाई प्रोत्साहन गर्नुपर्छ भन्दै यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्।
ल तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। गीतको विषयमा चाहिँ धेरै कुराहरू भन्ने होइन मौका पाइयो, तिता मिठा कुराहरू पनि गरियो। गीत आएको छ, कस्तो लाग्छ सबैले माया गरिदिनु होला, प्रतिक्रिया दिनु होला। सन्जिताको उता अर्को गीतको विवाद भन्दा नि यो गीतलाई हेरेर सबै कुरा बिर्सिनु होला भन्न चाहन्छु। र हामीलाई चाहिँ माया गरिराख्नु होला, यहाँको मायाको हामी जहिले पनि भोगी हुनेछौँ। दर्शक भनेको हाम्रो भगवान् हो, भगवान्हरूलाई फेरि पनि नमन गर्दै हामी बिदा हुन चाहन्छौँ। नमस्ते।
ओके।